सो साथीहरू नमस्कार, फेरि आज हाम्रो यात्रा अब सुर्खेततिर हुँदैछ। भर्खर अचानक सुर्खेतको प्लान बन्यो र सो आज म सुर्खेत जाँदैछु। सो सुर्खेतमा गएर अब के के हुन्छ, बाटोमा के कस्ता गतिविधिहरू हुन्छन् र हामी यो गाडी चाहिँ काशी दाइले मलाई ठ्याक्कै बबिसन छोड्ने प्लान छ, त्यसमा उताएर गाडी लिन आउँदैछ र बाटोमा भएका विभिन्न गतिविधिहरू जानकारीहरू यो भिडियो मार्फत हजुरहरूलाई दिनेछौँ। So don't forget to subscribe our channel for the more video and more detail. We are going to Surkhet and welcome to Food and Culture Nepal. Kashi दाई, तपाईँलाई यो दिनदिनै ड्राइभिङ गर्दा बोर लाग्दैन?
आफ्नो पेसा भएपछि यसको डर बोर लाग्ने सर।
अनि कतिको रमाइलो लाग्छ नयाँ नयाँ गाडी चलाउँदाखेरि?
आफ्नो पेसै चेन्ज गरी गरी चलाउँदा झन् पुरै सानै अर्कै हुन्छ नि।
अनि पहिले तपाईँले अब नर्मल डिजल गाडी चलाउनुहुन्थ्यो, अहिले इलेक्ट्रिक गाडी चलाउनुहुन्छ, त्यसमा र यो गाडीमा के फरक छ?
धेरै फरक छ नि। अब त्यसमा हात खुट्टा चाहिँ अब लेफ्ट खुट्टाले हात लेफ्ट हात अब गियरमा चलाइरहनु पऱ्यो, लेफ्ट खुट्टा क्लचमा चलाइरहनु, यसमा अझ दुईवटा हात लेफ्टको कामै भएन।
हजुर,
एकदम सजिलो,
भनेपछि बिट्विन त तपाईँको इलेक्ट्रिक गाडी र तपाईँको यो डिजल गाडीमा धेरै फरक छ।
धेरै फरक।
यो गाडी सजिलो।
बानी नै बिग्रिसक्यो सर।
ए ल ल ल ल ल, यहाँ चाहिँ चेकिङ छ,
गाडीको स्पिड चेक गरेर
स्पिड चेकिङ होइन, चेकिङ छ। सो यो गाडी चलाउन तपाईँलाई एकदम कम्फर्टेबल छ।
एकदम कम्फर्टेबल,
सो तपाईँको आफ्नो कामदेखि एकदम ह्याप्पी हुनुहुन्छ।
एकदम ह्याप्पी। अर्को म्यानुअल गाडीबाट त अलग ह्याप्पी नै ह्याप्पी बिग्रिसक्यो।
हजुरले यो ड्राइभर पेसा गर्न थाले कति वर्ष भयो ट्याक्कै?
24-25 वर्ष भयो सर।
24-25 वर्ष मजाले गाडी चलाउँदै हुनुहुन्छ।
सिद्धार्थमा 9 वर्ष भयो।
सिद्धार्थ 9 वर्ष भयो। मलाई सिद्धार्थले पनि अहिले तपाईँको यो इलेक्ट्रिक गाडी ल्याइदिएर हजुरलाई ड्राइभरलाई धेरै सहज गरिदिएको छ।
सहज गरिदिएको छ सर गर्दा, तर मैले त्यति चलाउँदिनँ सर। अब म ठुलो गाडी चलाउने मान्छे, बसहरू चलाउँछु के अरे। अब यो त अब यही यताउता नजिकै हो।
सो हजुरको शुभ नाम?
मेरो काशीराम खड्का, घर मेरो कोहलपुर,
काशीराम खड्का। तपाईँ घर कहाँ पर्यो? हजुर,
वडा नम्बर 5।
कोरपुर वडा नम्बर 5। सो मेरो एउटा हजुरलाई एउटा सुझाव सल्लाह छ कि गाडी धेरै नकुदाउनु होला, एउटा स्पिडमा लिमिटमा चल्नुपर्छ र बाटोमा हिँड्दा जहिले पनि आफ्नो सेफ्टी गरेर चल्नु होला भनेर सुझाव छ।
चलाउनु त यस्तो हुन्छ त, अब आफ्नो कन्ट्रोलमा आफ्नो सिचुएसन अनुसारले स्पिड र ऊ चाहिँ अब सिचुएसन अनुसारले हिँडिन्छ त्यो त।
सिचुएसन हिसाबले हिँड्नुपर्छ।
अब कुन कतिखेर कुन बेला कस्तो के पर्छ त्यही हिसाबले हिँडिन्छ।
हो,
अब कुनै हतार छैन भने त्यो आफ्नो हिसाबले हिँड्छ।
हजुर हजुर
कुनै बेला अब कुनै राम्रो टाइममा पुग्नु पऱ्यो भने त्यतिखेर चाहिँ अब स्पिड हिँड्नु पऱ्यो, त्यो हिसाबले हिँडिन्छ।
हजुर हजुर। आजको तपाईँको यो मिठो कुराकानी सुझाव सल्लाहको लागि धेरै धेरै धन्यवाद। र हामी नेक्स्ट टाइम पुनः अर्को भिडियोमा फेरि जोइन हुनुहुन्छ दाइ है, धन्यवाद।
धन्यवाद।
सो हामी चाहिँ कोहलपुर बजारमा पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ कोहलपुरको बजार पनि एकदमै भिडभडाका छ, रमाइलो छ। रोड चाहिँ यो जति पनि मेन रोडबाट एसियन हाईबाट भित्र जोड्ने रोड छ त्यो लगभग राम्रै रोड छ भन्नुपर्छ। र मलाई चाहिँ धनगढीको रोड चाहिँ एकदम टप लाग्यो है। धनगढी एकदमै राम्रो रोड बनाएको छ। सो त्यहाँको मेयर गोपी हमालजीको एकदमै ठुलो योगदान छ त्यसको लागि। र बुटोल भैरवाको रोड, अब इटहरीबाट विराटनगरको रोड, यस्ता यस्ता शाखा रोड जुन बनेका छन् एकदमै राम्रो छ। जुन एसियन हाइवे हुनुपर्ने हो त्यो एसियन हाइवे चाहिँ त्यो लेभलको छैन भनेर भन्न चाहन्छु। ठ्याक्कै कोहलपुर चौराहामा पुग्न लागिरहेका छौँ र अगाडिबाट हामी यदि राइट गयौँ भने सिधै बुटोल काठमाडौँ जाने रोड हो, बुटोल काठमाडौँ जाने रोड हो। अगाडि राइट गयौँ भनेपछि, लेफ्ट गयौँ भनेपछि सिधै धनगढी महेन्द्रनगर इन्डिया दिल्लीसम्म जाने रोड र सिधै गयौँ भनेपछि हामी ट्याक्कै लगाएर सुर्खेत वीरेन्द्रनगर, उहाँबाट हुम्ला जुम्ला जाजरकोट, रुकुम रोल्पा जाने पनि गइन्छ नि दाइ, रुकुम रोल्पा गइन्छ। र यो चोकलाई चाहिँ के भन्छ दाइ? सिद्धार्थ पार्क होइन, सिद्धार्थ चोक। सो यहाँबाट left Dhangadhi Mahendranagar, right Butwal and सिधा गयौँ भने सिधै सुर्खेत। सो बाटो हिँड्दा ट्राफिकको नियम पालन गरौँ सम्पूर्णले भनेर भन्न चाहन्छु। सो हामी कोहलपुरबाट अब सुर्खेततिर लाग्यौँ भनेर भन्दा हुन्छ। सो हामी चिसापानी लगभग आर्मी चेकपोस्टनिर पुगिसकेका छौँ। यहाँ चाहिँ गाडीको नम्बर चेकिङ हुन्छ। चिसापानी जुन आर्मीको चेकपोस्ट छ त्यहाँनिर पुगेका छौँ र यहाँ अब गाडी चेक गराएर केही नम्बरहरू दिनुपर्ने हुन्छ, गाडीको नम्बरहरू कतिजना सवारी डिटेल दिनुपर्ने हुन्छ र त्यसपछि बल्ल हामी सुर्खेततिर लाग्नेछौँ। यहाँ आर्मीको चेकपोस्ट छ। सो चिसापानीबाट सुर्खेत जानको लागि यो चेकपोस्ट, यहाँ बर्दिया राष्ट्रिय निकाय जुन आपतकालीन सम्पर्क छ, नेपाली सेनाको निकुञ्ज प्रशासनदेखि लिएर सबैले यहाँ चेकिङ हुने गर्छ र त्यो चेक भएपछि बल्ल हेर्न सक्छ जानवरहरू यहीँबाट देख्न सुरु भइसकेको छ र यो एरियामा पनि धेरै जानवरहरू आउने गर्छन्। पुरै जानवरहरू एक साइडमा बाँदर चाहिँ निकै देखिएछ होइन। सो यो आर्मी चेकपोस्टमा चेकिङ चाहिँ कस्तो खालको चेकिङ हुन्छ दाइ?
यो इन्ट्री गर्ने हो, चेकिङ हुँदैन, इन्ट्री गर्ने हो क्या।
ए इन्ट्री गर्ने हो, गाडी सुर्खेत गइरहेछ भनेर इन्ट्री गर्ने हो।
गाडी इन्ट्री गर्ने, कहाँबाट कहाँ आएको, कहाँ जाने हो, कतिजना छ गाडीमा, गाडी नम्बर त्यही भन्ने हो क्या। अरू त्यस्तो केही छैन।
त्यो चेकिङ के को लागि हो?
अब त्यो बाटोमा एक्सिडेन्ट हुन्छ, कुन कुन गाडी गयो भनेर त्यो रेकर्डको लागि त होला।
ए त्यो रेकर्ड लागि हो। जति बेला पनि आउँदाखेरि चेकिङ चाहिँ गराउनु पर्छ।
जहिले पनि त्यो इन्ट्री गर्नुपर्छ, चेकिङ हुनाले इन्ट्री, गाडी नम्बरदेखि लिएर कहाँबाट आएको कहाँसम्म पुग्ने भनेर सबै गराउनुपर्छ त्यो।
ए इन्ट्री गर्न गाडी नम्बरदेखि लिएर कतिजना प्यासेन्जर के हो भने सबै गराउनु पर्छ होइन? ए ल ल ल, thank you thank you thank you. Surkhet जाने बाटो चाहिँ अलिकति पहाडमै पर्छ। पहाडी सुर्खेत पनि वीरेन्द्रनगर एउटा पहाडी जिल्ला हो र यहाँबाट विभिन्न पहाड जानेका बाटोहरू यहाँबाट स्टार्ट हुन्छ र यो बाटो सुन्दर हरियाली त छँदैछ तर अलिकति डेन्जर पनि छ। र सम्पूर्ण साथीहरूलाई यो नेपालगञ्ज सुर्खेत ड्राइभिङ गर्दाखेरि, जति पनि पहाडमा ड्राइभिङ गर्दाखेरि बी केयरफुली भनेर भन्न चाहन्छु। रमाइलो ठाउँ छ, राम्रो बाटो छ, सानो बाटो छ, तर चाहिँ अलिकति डेन्जर पनि छ र जङ्गलमा एकदमै सावधान भएर हिँड्नुहोला भनेर भन्न चाहन्छु। ट्रकमा चाहिँ राजाको सवारी राजधानीतिर भनेर लेखेको छ। म चाहिँ नेपालगञ्जबाट यो सिद्धार्थ होटल नेपालगञ्ज गाडीमा आएको थिएँ। अब सुर्खेतबाट मलाई ल्याउन आउनुभएको छ रन दाई, नेपालगञ्जको काशी दाई, अनि जसको इन्टरभ्यू लिएँ यो रन दाई। रन दाईले आज गडबड गर्नुभएको छ, त्यो बबई खोलाको पुलमा आएर बसिदिनु भएको छ उहाँ। ल काशी दाई, आज हाम्रो यात्रा एकदमै रमाइलो भयो, तपाईँको इन्टरभ्यू पनि ल्याइयो र thank you so much. यस्तै कुराकानी फेरि गरौँला है, फेरि आउँदा ल्याउन आउनु होला मलाई।
हुन्छ सर, हुन्छ सर।
म चाहिँ आज सिद्धार्थ होटल नेपालगञ्जबाट सुर्खेत जाँदैछु र अब सुर्खेतको सबै अपडेट हजुरहरूलाई दिनेछु यो भिडियो मार्फत। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला। सो सबै अपडेट दिनेछौँ है। Keep watching and don't forget to subscribe our channel for the more video and more detail. So Kashi दाईले आज सम्पूर्ण जानकारी दिनुभएको छ हामीलाई गाडीको। सो हामी चाहिँ ठ्याक्कै बबई जुन बजार छ त्यहाँ पुग्न थालिसकेका छौँ र यो बबईमा एउटा ठुलो जलविद्युत आयोजना भेरी बबई डाइभर्सन होइन दाइ, भेरी बबई डाइभर्सन पनि यहाँ छ।
हजुर।
सो ठ्याक्कै बबईमा अब मिठो लोकल माछा खानको लागि पनि यहाँ धेरै मात्रामा एभाइलेबल छ। ठ्याक्कै यो बबईको बजार छ, माथि जलविद्युत आयोजना डाइभर्सन छ र यहाँ आएर विभिन्न लोकल खानाहरू ट्राई गर्न सक्नुहुन्छ। यहाँ एकदमै राम्रो खालको लोकल खानाहरू नास्तादेखि लिएर सबै पाइन्छ र सुर्खेतबाट आउँदाखेरि यहाँ भात खाने ठाउँ पनि हो नि त, धेरैले भात पनि खान्छन्।
हो सर।
बबई नदी अनि बबई पुल, यहाँबाट I think Surkhet आधा हुन्छ होइन?
हजुर, ठ्याक्कै हो सर।
हो ठ्याक्कै। ए बबई खोला हेर्न सक्नुहुन्छ, बबई खोला। ए यहाँ नानीहरूले टिकटक बनाइरहेको छन्। हेलो, के गरेको होला। सो लकडाउन चाहिँ एकदमै गाह्रो थियो, यहाँ रोकेर हिँडाल्थ्यो होइन। यो चाहिँ चेकपोस्ट। सो हेर्न सक्नुहुन्छ बाख्राहरू आइरहेछ मजाले, टनै खालको बाख्राहरू। ओहो खसी बोका टोक्रा खालको। सो हामी बबईबाट ठ्याक्कै सुर्खेततिर लाग्यौँ अब।
Welcome गरेर।
Welcome to Surkhet. So म चाहिँ हर्रे भन्ने ठाउँमा आएको छु र यहाँ विभिन्न लोकल अर्ग्यानिक तरकारीहरू देख्न सक्नुहुन्छ मार्केटमा। सो पुरै अर्का तरकारी, यहाँको अदुवा चाहिँ एकदम फेमस छ, अदुवाहरू, सुन्तला सिजन। सो एकदमै नेपाल जाँदाखेरि तपाईँहरूले नेपाल जाँदाखेरि गिफ्ट लिएर जान सक्नुहुन्छ। एकदम हर्रेको सबै अर्ग्यानिक तरकारीहरूदेखि लिएर सबै चिज एभाइलेबल छ हर्रे। सो हर्रे। हामी चाहिँ सुर्खेतमा जाँदैछौँ, बाटोमा अन the वेमा छ नेपालबाट। र अहिले हामी पुगेछौँ छिन्चु बजार। छिन्चु सुर्खेतकै यो वीरेन्द्रनगर होइन सर?
होइन, यो भेरीगङ्गा हो सर।
सुर्खेत ए, यो भेरीगङ्गा जुन गाउँपालिका छ त्यहाँको, हजुर, भेरीगङ्गा नगरपालिकामा पर्छ यो छिन्चु बजार।
नगरपालिका हो सर। नगरपालिका हो।
यहाँबाट अगाडि गएर राइट ह्यान्ड साइड जाने भने हजुरहरू सिधै जाजरकोट डोल्पाको बाटो पर्छ भनेपछि लेफ्ट जाने भने सिधै सुर्खेत, वीरेन्द्रनगर, हुम्ला जुम्ला, रारा, मुगु, हुम्ला जुम्ला उतै बाटो पर्छ होइन सर?
हो।
त्यही नै हो भनेर भन्न चाहन्छु। ठ्याक्कै लाएर छिन्चु बजारमा हामी पुगिसकेका छौँ। सो फाइनल्ली वीरेन्द्रनगर सुर्खेतमा अब पुगिसकेका छौँ र आजको बसाइ चाहिँ Siddhartha hotel, Siddhartha Sunny resort, Siddhartha hotel सुर्खेतमा हुनेछ। वीरेन्द्रनगरबाट धेरै भिडियोहरू, धेरै चिज यहाँहरूलाई देखाउनेछु भन्दै अब वीरेन्द्रनगर सुर्खेतमा इन्ट्री गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। सो वीरेन्द्रनगर सुर्खेत पनि अलि राम्रो रोड बनेको छ, रोडमा एकदमै डेभलप भएको छ सुर्खेत पनि। र यहाँबाट हुम्ला जुम्ला जानको लागि, दैलेख जानको लागि, माथि गुराँसे जानको लागि, अगाडि राराताल जानको लागि रमाइलो ठाउँ पनि छ। र यहाँ ठुलो मात्रामा एउटा एयरपोर्ट पनि छ। प्रायः डेली यहाँ एयरपोर्टमा प्लेन हवाईजहाज हुने गर्छ। र सुन्दर सहर सुर्खेत भ्यालीमा हामी पुगिसकेका छौँ र आजको बसाइ सिद्धार्थ सनी रिजोर्ट सुर्खेतमा हुनेछ र भोलिबाट हामी अरू अपडेट दिनेछौँ। Siddhartha hotel Surkhet. Thank you so much यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching. See you in the next video. हामी अर्को भिडियोमा पुनः उपस्थित हुनेछौँ।